जेनजीलाई त प्रयोग मात्रै गरेछन्, वास्तविक यसको डिजाइनर अर्कै रहेछ। यसको डिजाइन पहिले नै प्री प्लानिङ नै थियो। यो अहिले आशंका यस कारणले पनि थप गर्छन् कि सिंहदरबारमा एक किसिमको महत्त्वपूर्ण कागजातहरू थिए, सिंहदरबारमा जुगौँदेखिको इतिहास थियो, त्यहाँ फाइलहरू थियो, त्यो सबै नष्ट पार्नको लागि विदेशीबाट डिजाइन गरेर यो किसिमको गतिविधि भएको हो भन्ने पनि छ। सो तपाईँले भने जस्तै यो जेनजीलाई चाहिँ सुरुमा एउटा झिल्कोको रूपमा मात्रै प्रयोग गरेर त्यसपछि दोस्रो दिनबाट चाहिँ यही पोलिटिकल पार्टीहरू नै खेलेर यो विदेशीको सहारा लिएर यो किसिमको गतिविधि गरेको भन्ने कुरा छ।
गोकर्णजी, मलाई एउटा अचम्म के लाग्यो भन्दा अनुसन्धान सर्वोच्च र अख्तियार जहाँ ठुला ठुला बिग सटहरूको मुद्दाका फाइलहरू छन्, यी ठाउँहरू किन आगजनी भयो?
हो।
यो सोचनीय विषय छ। हेर्नुहोस्, लुटपाट, यदि युवाहरू जसले आन्दोलनको घोषणा गर्यो उनीहरूले हिजो आफू सडकबाट विड्रो भइसकेको घोषणा गरे, क्षति त्यसपछि भएको छ, ठुलो क्षति।
हो।
त्योभन्दा अगाडि नेता लक्षित भयो, घरहरू नेताजीहरूलाई कुटपिट गर्ने हो।
जब प्रधानमन्त्रीले राजीनामा दिनुभयो त्यसपछि जलेका छन् सबै कुराहरू।
हेर्नुहोस्, मलाई पनि त्यो के लाग्छ भन्दाखेरि अनुसन्धानका ठुला ठुला फाइलहरू होइन, राष्ट्रिय स्तरका मुद्दाहरूको चाहिँ नि फाइलहरू चाहिँ नि ती छन्। हेर्नुहोस्, होइन, कसैले त तारिकै चाहिँ नि बोकिरहेछन् होइन।
हो।
विशेष अदालतमा चाहिँ नि आग लागि भयो। विशेष अदालतको यो आन्दोलनसँग कुनै सम्बन्ध छ? तपाईँले भनेको ठिक हो।
हो।
विशेष अदालतको भन्नुहोस् न, आजसम्म नेपालको इतिहासमा अदालतको परिसरभित्र आन्दोलनकारी चाहिँ छिरेको थियो र? मलाई थाहा छैन है। यदि म रङ छु भने म आफ्नो शब्द चाहिँ फिर्ता लिन्छु, मलाई थाहा थिएन। हेर्नुहोस्, कत्रा कत्रा ठुलो चाहिँ आन्दोलनहरू भए, यी अनुसन्धान गर्ने निकाय संवैधानिक अङ्गको हाताभित्र मलाई प्रवेश कसैले गरेको मलाई थाहा छैन। यो साह्रै चाहिँ नि के अरे शङ्कास्पद चाहिँ नि गतिविधि भएको छ। हेर्नुहोस्, तपाईँले सोधेको कुरामा यसले पनि चाहिँ नि हो भन्ने आधार चाहिँ नि दिन्छ।
कता कता
हेर्नुहोस्,
कता कता यता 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 र यता कुराहरू पनि आउन थालेको छ। भारतबाट नै केही जुन एउटा परिचालित समूहले त्यो सिंहदरबारमा भएको, सर्वोच्चमा भएको यी नेताहरूका, ठुला नेताहरूको फाइल जलाउनकै लागि, चोर्नकै लागि, त्यहाँबाट फाइल अन्तै लानको लागि भनेर नै यो सबै गतिविधि गरेको भन्ने कुरा पनि अहिले यतिखेर आउन थालेछ क्या बाहिर बाहिर।
भारतको मैले भन्नै पर्दैन, बच्चा बच्चालाई थाहा छ होइन। भारतले हाम्रो चाहिँ नि सामाजिक अवस्था, सांस्कृतिक अवस्था, पारिवारिक अवस्था होइन, अझै त्योभन्दा पनि छिमेकीको सम्बन्ध अति प्रगाढ छ, सौहार्द छ, अति हामी दाजुभाइको नाता छ भने तापनि नेपाललाई हेर्ने दृष्टिकोण हाम्रो छिमेकीको जहिले पनि नराम्रो मैले देख्छु।
हिजै मात्र पनि मोदीले स्ट्याटस लेखे, यो नेपालमा भएको यो जुन एउटा किसिमको आन्दोलन भयो प्रति म दुखी तुलेको छु, त्यहाँ क्षति भयो, त्यहाँ ज्यान गुमाउनेहरू हत्या भएको एउटा कुरालाई म एकदमै स्तब्ध भएको छु, शान्ति सुरक्षा होस् नेपालमा, त्यहाँनिर स्थिर सरकार होस् भनेर यस्तो किसिमको उहाँले स्ट्याटस लेख्नु भएको छ।
के भनेर हो? होइन, त्यो सद्भाव चाहिँ नि होइन, त्यो चाहिँ नि के अरे चिन्ता व्यक्त गर्नु होइन स्वाभाविक हो होइन, एउटा देश छिमेकी देशको प्राइम मिनिस्टरको नाताले। तर व्यवहार हेर्नुहोस् त, कहिले पनि नेपाल मैत्री मैले देख्दिनँ है, मैले व्यक्तिगत रूपले होइन। अब अहिले जति पनि नेताज्यूहरू अहिले चाहिँ नि के अरे पदच्युत भएर चाहिँ नि लुकेर बसेको अवस्था छ नि, उहाँहरू धेरैको अधिकांशको भारतीय नेताहरूसँग संस्थापन पक्षसँग राम्रो सम्बन्ध छ।
हो।
जेमा पनि तपाईँले भनेअनुसार जसरी पनि तपाईँको शङ्काको सुई चाहिँ नि के अरे तेर्सिन सक्छ के सम्भावना तपाईँले भनेको कुरा नहोला भन्न सकिन्न। त्यही तपाईँको यी लुटेराहरूको त मुख्य ध्येय भनेको लुट्ने जाने हो। हेर्नुहोस्, जहिले पनि लोसे मल हेर्नुहोस्, योभन्दा अगाडिको चाहिँ नि के अरे उसको तिनकुनेको हुँदाखेरि भाटभटेनी चाहिँ नि हेर्नुहोस् होइन, जहिले पनि उद्देश्य के हुन्छ, एउटा ठाउँमा जाने, हिट गर्ने अवसर, केही त्यहाँ चाहिँ सामानहरू चाहिँ लिने बित्तिकै ताप कस्ने।
हो।
त्यसरी घन्टौँ बिताएर अनुसन्धानका महत्त्वपूर्ण फाइलहरू रहेका संवैधानिक अङ्गमा त्यसरी चाहिँ नि उनीहरूलाई के को सरोकार छ र?
छानी छानी आगो लगाएका छन्, एकपट्टि साइडबाट नभेट्ने कारणले अर्कोपट्टि साइडबाट पनि दोहोऱ्याइ दोहोऱ्याइ आगो लगाएका छन्।
छानी छानी हेर्नुहोस् त, हो हेर्नुहोस् त, मैले आज चाहिँ नि त्यो सर्वोच्चमा चाहिँ नि गएको तपाईँको मिडियाको टिमले त्यहाँको सूचनाहरू होइन सम्प्रेषण गरेको मैले हेरेको थिएँ, 1-1.5 घन्टा, कुनै ठाउँ चाहिँ नि छोडेको छैन।
बाँकी छैन। म आफै पनि उपस्थित भएर आएको थिएँ।
धन्य धन्य लक्किली चाहिँ नि केही चाहिँ नि डेटामा
डेटा सेन्टर चाहिँ बचेको छ भन्ने छ।
रहेका केही छ भन्ने कुरा चाहिँ नि होइन, मैले पनि सुने, त्यो राम्रो हो कुरा हो। तर यसरी अनुसन्धान गर्ने निकायमाथि आजको मितिभन्दा अगाडि कहिले पनि ठुलै आन्दोलन भए तापनि 63, 62, 63को होस्, बेला बेलामा भइरहेछ नि, भएको थिएन। हेर्नुहोस्, तपाईँले भनेको कुरामा दम छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
जस्तो यही दुई दिनकै आन्दोलनले सबै सुरक्षा निकायहरू चुक्यो, सबै सुरक्षा निकायहरू विफल भए, पुलिस त झन् सुरुमै गयो, सशस्त्र विफल भयो र सेनाले पनि त्यतिखेरसम्म कुनै पनि एउटा गर्ने क्रियाकलाप केही गरेन, सबै कुरा ध्वस्त हुन दियो। जब सबै कुरा सकिसकेपछि रातिको 10 बजीबाट मात्रै सेनाले कन्ट्रोलमा लियो। त्यसपछि यो जुन अवाञ्छित गतिविधि गर्नेहरूलाई सेनाले पक्राउ गर्ने, कारवाही गर्ने यस्तो किसिमको गतिविधि थाल्यो। भनेपछि त यहाँ षड्यन्त्रै षड्यन्त्र जस्तो हेर्नुहोस् त, यदि सेनाले चाहेको थियो भने सिंहदरबार जोगाउन सक्थ्यो, किनभने सेनाको एउटा ब्यारेक नै सिंहदरबारभित्र हुन्छ।
त्यो त हो, त्यो त तपाईँले भनेको ठिक हो। किन हो कारण है मैले बुझिनँ। तर एउटा कुरा अर्को पनि सँगसँगै एउटा चाहिँ कुरा के सोच्नुपर्छ भन्दाखेरि जनता मारेर मात्रै समस्याको समाधान हुँदैन। हेर्नुहोस्, जनता मारेर मात्रै के आर्मीको सङ्ख्या चाहिँ नि कम थियो होला र त्यहाँ थिएन नि होइन। एउटा के भन्दाखेरि नेताहरू त हरू बिहानै लाखापाखा लगाइसक्नुभयो उहाँहरू होइन, अब जनताहरू मात्रै छन् सडकमा होइन। जनतालाई नै मारेर समस्याको समाधान हुन्न भन्ने एउटा अलिकति कता कता विवेक पनि प्रयोग गरेको हो कि जस्तो मलाई लाग्छ।
होइन,
जस्तो म तपाईँलाई भन्छु, श्रीलङ्का हेर्नुहोस्, बङ्गलादेशमा हेर्नुहोस्, त्यो त मैले प्रत्यक्ष रूपले लामो समयसम्म चाहिँ हेरिरहेको थिएँ कि मिडियामा सेना चाहिँ त्यहीँ बस्यो, राष्ट्रपतिको निजी निवास, सरकारी आवास, भवनहरू चाहिँ तोडफोड गर्यो, कब्जा गर्यो, तपाईँलाई थाहा छ के के गरे गरेनन् त्यहाँ होइन, दृश्यमा हामीले देखेको त।
हो। हो।
तर सेनाहरू चाहिँ नि साइड लाएर बस्यो। नियन्त्रण गर्न चाहेको भए सक्थेन होला, तर अन्तिम बल त प्रयोग गर्न पर्थ्यो, देशका नागरिकहरू चाहिँ हताहत हुन्थे होइन। त्यो कारणले पनि हुन सक्छ। हेर्नुहोस् होइन, त्यो 10 बजेबाट नै गर्ने रणनीति चाहिँ नि सेनाले किन बनायो, आन्तरिक कुरा, सुरक्षाका आन्तरिक चाहिँ नि कुराहरू त अब हामीलाई थाहा हुने कुरो भएन होइन। अब त्यसमा चाहिँ नि अब जहिले पनि सेनाले नै चाहिँ नि सुरक्षा निकायलाई चाहिँ नि लिड गर्छ होइन, यो कर्फ्यूको समयमा के होइन, कमान्ड नै उहाँहरूले लिएको हुन्छ त्यो बेला होइन।
हो।
किन त्यसरी रणनीति बनायो मलाई त अब थाहा भएन। तर मेरो व्यक्तिगत चाहिँ अनुमान के लाग्छ भन्दाखेरि नागरिकको चाहिँ नि जीवधनलाई चाहिँ नि सुरक्षाकर्मीहरूले चाहिँ नि प्रायोरिटीमा राखेको हो कि जस्तो पनि लाग्छ।
जस्तो हाम्रो सुरक्षाकर्मी, पुलिस, सशस्त्रहरू चाहिँ कति कमजोर रहेछ हेर्नुहोस् त, नेपालमा दुई दिन पनि टिक्न नसक्ने भनेपछि त।
यस्तो छ हेर्नुहोस्, कमजोर तपाईँले कुन हिसाबले भन्नुभयो मलाई थाहा छैन होइन। 46 सालको आन्दोलनमा, 62 63को आन्दोलन, यो त अहिले 2 दिन मात्रै भयो, त्यो आन्दोलन त महिनौ महिनौ गएको थियो नि, हो कि होइन?
हो हो।
महिनौसम्म आर्मी त चाहिँ नि आएको थिएन। उही कर्फ्यू लागेको समयमा आर्मीहरू आयो होइन, बेला बेलामा एकदमै सिचुएसन प्रतिकूल हुँदाखेरि होइन सरकारको अनुरोधमा आर्मीहरू सडकमा आएको, नभए लडेको त
त्यो बेला माओवादी केहीको सङ्ख्यामा मात्रै थियो, अहिले अलिकति बढी सङ्ख्यामा एउटा सडकमै उत्रिएको जनताहरू थियो। त्यस कारणले अब जस्तै त्यो जनयुद्धकै समयमा पनि कति 19 दिन कति चलेको क्यारे आन्दोलन सडकमै पनि
जनयुद्ध भनेको त्यो माओवादीको होइन, माओवादीको समयमा त त्यो जनयुद्ध त लामो भयो नि, वर्षौँसम्म थियो नि।
माओवादीको समयमा। होइन, सडकमै जुन एक किसिमले मान्छे नै उत्रिएर बिचमा अन्तिममा राजा फालिने बेलामा समयमा, त्यो बेलामा 19 दिन टिकेको आन्दोलन अहिले किन 2 दिन पनि टिक्न सकेन?
ए बिच बिचमा हुन्थे, अँ हो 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 हो, मैले बुझेँ। अँ यस्तो छ तपाईँको अलिकति तपाईँको घटना, यो घटना अलि संवेदनशील भयो।
पुलिसले किन कन्ट्रोल गर्न सकेन अहिले?
हेर्नुहोस्, यो घटना किन संवेदनशील भयो भन्दाखेरि हातमा केही नबोकेका निहत्था होइन, शरीरमा आफूले लगाउने कपडा बाहेक स्कुल कलेजमा को लागि चाहिने किताब बोकेका ब्यागहरू मात्रै लिएर आन्दोलनमा गएका विद्यार्थीहरू, त्यो पनि टिन एजर, अधिकांश त तपाईँले हेर्नुभयो नि टिन एजर, अनि गोली लागेको जुन दृश्य थियो नि त्यसले नै चाहिँ नि राष्ट्र उद्वेलित भयो कि नागरिकहरू होइन एकदमै।
हो।
अनि सुरक्षाकर्मीहरूले पनि अलिकति चाहिँ नि गम्भीरता त्यसपछि हो,
त्यो त पहिलो दिन त ताकी ताकी ड्याङ ड्याङ गोली हानेको थियो, भोलिपल्ट चाहिँ त्यो अश्रु ग्यास बाहेकको गोली अरू प्रयोग गरेन हिजो।
त्यसपछि सुरक्षाकर्मीहरूले पनि गम्भीरता देखाए हैन। त्यहाँ त्यसरी चाहिँ नि भर्खरको टिन एजका विद्यार्थीहरूलाई गोली लागेर ड्याम ड्याम ढलेको हैन, छाती टाउकोमा कुन परिस्थितिमा चाहिँ नि फायर खोल्ने अवस्था आयो हैन, त्यो त हामीले भन्न सक्दैनौँ हैन। ट्याक्कै कोही माथि अहिले नै यही कारणले हो, त्यसले गलत गर्यो भनेर त म भन्दिनँ, म त्यही सङ्गठनबाट आएको हो हैन। गोली हान्दाखेरि कस्तो परिस्थितिमा हान्नु पर्छ भन्ने त्यो मलाई चाहिँ नि थाहा छ हैन। त्यहाँ त के भयो भन्दाखेरि केही थाहा नभएको गलत मनसाय नलिएर आन्दोलन गर्न गएको विद्यार्थी भाइ बहिनीहरूको आन्दोलनमा पनि तपाईँको भित्रबाट चाहिँ नि के अरे बाहिरबाट के अरे अप्रिय गतिविधि गर्ने व्यक्तिहरू छिरेको भन्ने मलाई लाग्छ। हेर्नुहोस्, मैले तपाईँहरूसँगै होइन आन्दोलनभन्दा एक दिन अगाडि पनि भनेको थिएँ, नेतृत्व लिएको चाहिँ नि आन्दोलनमा त तपाईँको भड्किन्छन्, जे पनि हुनसक्छ।
हो हो।
यो त असङ्गठित थियो हैन, जतातिरबाट पनि विद्यार्थीहरू नै आएका थिए, त्यस्तोमा चाहिँ नि अझ घुसपेट हुने सम्भावना एकदम हुन्छ। त्यसले गर्दा त्यो मैले भने तपाईँलाई 2 दिनमै किन यस्तो भयो, 19-20 दिन चाहिँ नि त्यो अवस्था आएन भन्नुभयो नि। विद्यार्थी भाइ बहिनी साना एकदमै साना कलिला होइन लाई पनि गोली लाग्यो, त्यसले गर्दा पनि समाजले चाहिँ नि एकदमै त्यो कुरालाई नागरिकले पनि गम्भीरताका साथ लिए होइन। भोलिपल्टबाट सुरक्षाकर्मीले पनि आफ्नो गम्भीरता त देखायो होइन, संवेदनशीलता देखायो, तर समय चाहिँ नि अलि लेट चाहिँ नि भइसकेको थियो होइन। त्यो हिसाबले पनि अलिक यो चाहिँ नि अवस्था चाहिँ नि आएको हुनुपर्छ जस्तो मलाई लाग्छ।
हिजो पुलिसहरू पनि मारिए, त्यो एउटा डिएसपीलाई कुटी कुटी मारिएको त्यो एउटा दृश्य देख्दा एकदम आँखाबाट आँसु आउने दृश्य छ। यो पुलिस भनेको त एउटा माथिको आदेश मान्ने चेन अफ कमान्डमा चल्ने कुरा हो, गोली चला भनेपछि चलाउने हो। तर गोली चलाएको भरमा तैँले किन गोली चलाइस् भन्दै यसरी पुलिसलाई कुट्नुलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो गम्भीर विषय हो, यो राष्ट्रिय सुरक्षामा खतराको सङ्केत हो, खतराको घन्टी हो यो। किन थाहा छ? यो जहिले पनि हाम्रो भूमिलाई प्रयोग गरेर हैन गैर कानुनी गतिविधि भइरहन्छ, हामीलाई थाहा छ।
हो।
छिमेकीको पनि दृष्टि हामीमाथि राम्रो छैन। बलियो बनाउनु पर्ने नै सुरक्षाकर्मीलाई हो। यसरी तपाईँले प्रहरीमाथि साङ्घातिक आक्रमण गर्नुहुन्छ, क्षति गर्नुहुन्छ भने तपाईँको सुरक्षाको अवस्था चाहिँ नि भोलि प्रहरीको मनोबल चाहिँ नि खस्कियो भने कसले आन्तरिक ल एन्ड अर्डर चाहिँ नि मेन्टेन गर्छ? अहिले जति पनि घटनाहरू भएको छन् नि त्यसको निष्पक्ष अनुसन्धान गर्ने त यही प्रहरीले हो नि।
हो।
भोलि मुद्दा दर्ता होला, हुन्छ नै, तोडफोड भएको छ, आगजनी भएको छ, हामीले गरेको होइनौँ, हामी यो यति बजेबाट हामीहरूले यो सडक छोडिसक्यौँ भनिसकेपछि जति पनि घटना चाहिँ भएको छ नि त्यसको त अनुसन्धान त हुन्छ, मुद्दा दर्ता त हुन्छ। अनुसन्धान गर्ने, मुद्दा दर्ता गर्ने निकाय को हो? नेपाल प्रहरी हो। नेपाल प्रहरीलाई अहिले यो अवस्थामा मैले त देखेको छु नि, खोला खोलामा पनि दौडाइ दौडाइ चाहिँ नि पिटेको नाङ्गै हेर्नुहोस् त, तिनलाई अप्ठ्यारो पर्दा, ती आतताईहरूलाई अप्ठ्यारो पर्दा पहिलोचोटि तिनका ढोकामा पुग्ने पनि नेपाल प्रहरी हो।
हो, नाङ्गै लखटेको, मरिसक्दा पनि ड्याम ड्याम भाटाले मुखमा हानेको।
हेर्नुहोस्, नेपाल प्रहरीले कानुन आदेशको पालना गर्ने हो। कहिलेकाहीँ आदेशको पालना गर्दा एक्सेसिभ पावर चाहिँ युज पनि हुन्छ, त्यहाँ पनि भएको हो कि अहिले कसैलाई आरोप चाहिँ लाउन पनि हुन्न।
हो।
अब घटना त भइगयो, छानबिन त हुन्छ नै होइन, छानबिन हुन्छ। अहिले नै प्रहरीको मनोबल गिराउने काम कसैले पनि गर्न हुन्न। लखेटी लखेटी चाहिँ नि हेर्नुहोस् त, यी नेताहरूले चाहिँ नि त्यत्रो वर्षसम्म, आजको 3 दशक 3.5 दशकसम्म चाहिँ नि राज्य दोहन गर्दा यिनका चाहिँ नि त्यो जोस र त्यो जाँगर कहाँ थियो? त्यो जोस पिटी पिटी हिँड्ने, त्यो खोलामा लखेटी लखेटी चाहिँ नि सुरक्षाकर्मीलाई हिँड्ने त्यो जोस र जाँगर चाहिँ नि आएन त्यो बेला होइन। यस्ता कुरामा चाहिँ नि नेपाली जनता पनि गम्भीर चाहिँ हुनुपर्छ। त्रुटि हुन्छन्, सुरक्षाकर्मी पनि मान्छे हो, कारवाही गर्ने क्रममा उसले जानी जानी उसले आदेश बिना हान्दैन। सिडिओ चाहिँ नि मुख्य कमान्डर हुन्छ।
सिडिओ पनि हेर्नुहोस् त,
सिडिओ साहबकोमा के घर आक्रमण भएको हो?
घर आक्रमण मात्रै होइन, उहाँको त दुवैजनालाई एकदमै ठुलै क्षति हुने, सायद मृत्यु भएको भन्ने पनि खबर आएको थियो, त्यो चाहिँ अब पुष्टि भइसकेको छैन, मृत्यु भएसम्म भन्ने कुरा चाहिँ एकदमै त्यो झनै डरलाग्दो, एकदमै कहाली लाग्दो दृश्य थियो त्यो सिडिओलाई कुटी कुटी हो कुटी कुटी त्यो भित्तामा अडेस लाउँदाखेरिमा बाटाले हानेको त्यो दृश्य।
रिजालजीलाई होइन, छवि रिजाल होइन उहाँको नाम, कुनै हालतले त्यस्तो गर्न हुन्न, त्यस्तो गर्न हुन्न। अनि कानुन चाहिँ नि किन ल ठिक छ, उहाँले चाहिँ नि गलत आदेश दियो रे, ल मानौ एकछिनलाई गलत आदेश चाहिँ नि दियो रे, छानबिन हुन्न र?
हो।
आयोग गठन होला न्यायाधीशको अध्यक्षतामा, पूर्व न्यायाधीशको वा कुनै ठुलै डिग्नेटरिजको चाहिँ नि अध्यक्षतामा आयोग त गठन त चाहिँ हुन्छ। उहाँको गल्ती छ, उहाँले गलत आदेश दिएर चाहिँ प्रहरीले कारवाही गर्यो भने त्यो आयोगको चाहिँ आधारमा त उहाँलाई त कारवाही चाहिँ होला नि। तपाईँ अन the spot ग्राउन्डमा गएर, घरमा गएर तपाईँले कानुन हातमा लिएर डिसिजन गर्दै हिँड्न थाल्नुभयो भने, घर आगलागी गराउँदै तपाईँको मान्छेलाई चाहिँ मार्दै हिँड्नुभयो भने के अवस्था हुन्छ?
त्यो हिजो त कहाँ कानुन थियो र देशमा? हिजो त जे गरे पनि फ्री थियो, चोरी लुटपाट गरे पनि फ्री, त्यहाँ जुन महिलाहरूलाई बलात्कार गरे पनि फ्री, मान्छेलाई धम्काए पनि फ्री, मान्छे मारे पनि फ्री।
फ्री थियो, हो, फ्री थियो,
हिजो त अपराध नियन्त्रण गर्ने कुनै पनि संस्था बाँकी थिएन हिजो।
हजुर। गलत हो, गलत हो यो कुरा। आउँछन् त्यो तपाईँको इतिहासमा यस्ता महत्त्वपूर्ण कालखण्डहरू आउँछन्, हिजो पनि आएको थियो होइन, थाहा छ हामीलाई, हामीले होस सम्हालेदेखि कति महत्त्वपूर्ण।
हो। यदि केही घन्टा केही समय सेनाले नियन्त्रणमा नलिएको भए यदि यो देश साँच्चीकै नेपाल भन्ने देश यो विश्वबाट नक्साबाट नै हराउने स्थिति आउन सक्थ्यो। किनभने यो नेपालभित्र यस्तो किसिमको अराजकता मचिसकेपछि त विदेशी सेना नेपालमा आउनै पर्यो सुरक्षा दिनको लागि।
हजुर,
भारत नजिक छिमेकी देश, भारतीय सेना आउँथ्यो, संयुक्त राष्ट्रसङ्घले त्यहाँ सेना पठाउँथ्यो, शान्ति सेना पठाउँथ्यो।
हामी त संयुक्त राष्ट्रसङ्घको सदस्य हो हामी।
त्यो भएपछि त नेपाल देश विश्वको नक्साबाट गायब हुन्थ्यो।
हेर्नुहोस् त, एक पटक गोकर्णजी, एक पटक विदेशी चाहिँ नि शक्ति हामी कहाँ शान्ति सुरक्षाको आवरणमा छिर्यो भने जाँदै जान्नन्। हाम्रो देश त आजसम्म चाहिँ नि कसैको गुलाम नभएको देश हो, सार्वभौम सत्ता सम्पन्न देश हो नि हाम्रो त, होइन र? हाम्रो छिमेकी भन्दा पनि हाम्रो देशले चाहिँ अलग चाहिँ नि अस्तित्व बनाउँदै आयो कि होइन?
हो।
त्यसरी आइया
अझै पनि डरलाग्दो कुरा त त्यही नै छ। अझै पनि बाहिरी सेना नेपालमा आउँछ कि विदेशी सेना आउँछ कि, यो स्थिति अझै पनि यो सरकार बनाउन, अन्तरिम सरकार पनि बनाउन नसक्दाखेरिमा यो विरोध भइराख्दाखेरिमा सरकार बन्ने टुङ्गो छैन, सरकारले राजीनामा दिइसकेको छ। अब नेपालमा अहिले सरकारै छैन एक हिसाबले भन्ने हो भने। अब राष्ट्रपतिको पनि राजीनामा माग भएकै भएकै छ। यदि राष्ट्रपतिले नै राजीनामा दिएको खण्डमा त नेपाल भन्ने देशमा सरकार नभएको त देशै हुँदैन भने जस्तै अब यो देश नै अब सकिने स्थिति पो हो कि भन्ने पनि खेल एकदमै डरलाग्दो छ अहिले यतिखेर।
हो। तत्काल हेर्नुहोस्, तत्काल चाहिँ नि अब एउटा सरकारको आकार चाहिँ नि ग्रहण गरिहाल्नुपर्छ होइन। अहिले चाहिँ नि सक्रियता चाहिँ नि नेपाली आर्मीले देखाएको छ, स्वाभाविक पनि हो होइन।
हो।
अब नेपाल सरकारको तर्फबाट प्राइम मिनिस्टर भन्नुहोस् कि मिनिस्टर भन्नुहोस्, मुख्य सचिव हो होइन, उहाँहरू हो होइन, उहाँहरू मार्फत चाहिँ नि आदेशहरू आउने, आदेश चाहिँ दिने कामहरू हुन्छ होइन।
हो।
त्यसले गर्दा तत्काल चाहिँ नि सरकारको जुन रूपमा चाहिँ नि आकार बन्नुपर्ने हो बनिहालोस् होइन, त्यसमा चाहिँ नि विलम्ब गर्न हुँदैन होइन। त्यसपछि छँदैछ नि के अरे तपाईँको सङ्घीयता चाहिने नचाहिने होइन, के अरे प्रत्यक्ष निर्वाचित चाहिँ नि सरकार प्रमुख हुने नहुने होइन, यी छँदैछन् नि अरू यावत कुरा
यो अहिले जेनजीहरूको कुरा गर्दाखेरिमा अब राष्ट्रपतिकै राजीनामा माग गरिरहेको छ यतिखेर। राष्ट्रपतिकै राजीनामा माग गरिसकेपछि अब बन्ने सरकारको लागि शपथ ग्रहण कसले गराउने? र राष्ट्रपति फेरि भइराख्यो भने, राष्ट्रपति बसिराख्यो भने अब यो अहिले जेनजीको माग चाहिँ के छ भने जिरोदेखि नै सुरु गर्ने। अब यो प्रधानमन्त्री राष्ट्रपति यो पुरानालाई केही राख्दै नराख्ने, सबै कुरा जिरोदेखि सुरु गर्नको लागि राष्ट्रपति बाधक बन्न सक्छन् भन्ने कुरा छ यतिखेर।
होइन। गर्नुहोस् न, तपाईँ आफ्नो चाहिँ सरकारले आकार ग्रहण गरेपछि
अनि सेनाले भनेको जस्तो संवैधानिक कुराले त्यो मिल्दै मिल्दैन।
मिल्दैन, त्यो त मिल्दैन, संवैधानिक अडचनहरू छन्, गाँठो चाहिँ नि फुकाउनु पर्छ होइन।
हो हो, त्यही नमिलेर अहिले वार्ता पनि मिल्न सकेको छैन जेनजीसँग।
त्यसले गर्दा धेरै कुराहरू छन् हेर्नुहोस् होइन, त्यो त फुकाउँदै जाने त हो नि, फुकाउँदै जाने हो, त्यसमा त चाहिँ नि यही नै हुनुपर्छ भन्ने त हुँदैन होइन, फुकाउँदै जानुपर्छ। र अहिले के छ भन्दाखेरि मेन चाहिँ नि विदेशीहरूको चलखेल चाहिँ नि सुरु हुन सक्ने सम्भावना मैले पनि सोसल मिडियामा यो विषयमा चाहिँ नि टिप्पणी गरिराख्ने व्यक्तिहरूको पनि म सुन्छु होइन। यो अवस्थालाई यसरी अन्यल चाहिँ छाड्न हुन्न होइन, छिटोभन्दा छिटो एउटा निर्णयमा पुग्न जरुरी छ। हेर्नुहोस्,
अब 2-3 दिन मात्रै ढिलो गर्दाखेरिमा पनि साँच्चीकै नेपालले अब इतिहासमै कहिले सुधार्न नसकिने क्षति हुनसक्छ जस्तो देखिन्छ अहिले दृश्यहरू।
हो हो, त्यति त भइसक्यो हेर्नुहोस्, अब कति वर्ष चाहिँ नि नेपाल
भइसक्यो, भौतिक क्षति ठुलो कुरा होइन, तर देशको सार्वभौमसत्ता नै गुम्ने क्षति त्यो सबैभन्दा ठुलो क्षति।
हो त हो एकदम त्यसमा त्यसमा विलम्ब गर्न चाहिँ हुन्न। हेर्नुहोस्, एकदमै अहिले सेनाले चाहिँ नि यो कुराहरूलाई अब गम्भीरताका साथ लिएको छ होइन, चाँडोभन्दा चाँडो चाहिँ नि टुङ्गाउन जरुरी छ। हेर्नुहोस्,
अब एउटा मात्रै निकाय भनेको सेना नै बाँकी छ, अन्तिम हो, त्यो बाहेक अरू कुनै पनि छैन नेपालमा।
हो
यदि त्यो पनि कुनै अहिलेको राजनीतिक दल जस्तै कुनै प्रलोभनमा केहीमा परिदियो भने, विदेशीको इसारामा अलिकति केही गरिदियो भने त देश त सकिएन र।
नै हामी त कल्पना गर्न सक्दैनौँ, किनभने 247 48 वर्ष चाहिँ नि राजाको राजतन्त्रको होइन सुरक्षा गरेको, राजतन्त्रसँग चाहिँ नि एकदम गहिरो सम्बन्ध रहेको सेना होइन, ज्ञानेन्द्र शाहजी चाहिँ नि दरबार छोडेर चाहिँ नि जाँदाखेरि त नागरिकलाई, तत्कालीन नागरिक गभर्मेन्टलाई चाहिँ नि सहयोग गरेको सेना हो यो। त्यस्तो त म चाहिँ नि कल्पना पनि गर्दिनँ। हेर्नुहोस्,
तपाईँले हिजो बेलुकाको सेनाको विज्ञप्ति पनि हेर्नुभयो होला, त्यो विज्ञप्ति पनि अहिले निकै चर्चामा छ।
हजुर हेरेँ,
त्यो सेनाले निकालेको, त्यो प्रधान सेनापतिले निकालेको विज्ञप्तिमा पछाडि जुन ब्यानरमा फोटो देख्नुभयो त्यहाँ राष्ट्रपति रामचन्द्र पौडेलको फोटो थिएन, त्यहाँ फोटो थियो पृथ्वीनारायण शाहको।
हजुर पृथ्वीनारायण शाहको र नेपालको झन्डा थियो होइन।
हो, त्यसले के अर्थ राख्यो?
हजुर, अब त्यसलाई जे पनि अर्थ लगाउन सकियो होइन, जे पनि अर्थ लगाउन सकिन्छ।
सेनाको अभिभावक त अहिलेको संविधान अनुसार त राष्ट्रपति हो।
हो त, अहिले पनि त राष्ट्रपति नै चाहिँ हुनुहुन्छ त होइन, अहिले पनि हुनुहुन्छ उहाँ।
हो,
अब त्यसलाई तपाईँको जे अर्थ लाए पनि हुन्छ होइन। अब त्यसको पछाडि जानुभन्दा पनि होइन, मैले त के भन्छु भन्दाखेरि चाँडोभन्दा चाँडो, जसरी आजबाट चाहिँ टेबल टक चाहिँ सुरु भएको छ होइन, आजबाट टेबल टक सुरु भएको छ, यसलाई चाहिँ नि अन्तिम के अरे बिन्दुमा चाँडोभन्दा चाँडो चाहिँ टुङ्ग्याउनु पर्छ।
हो हो
नभए चाहिँ नि बेला बेलामा हामीले भन्छौँ नि, विदेशी शक्तिले चाहिँ नि नेपालको राजनीतिमा जहिले पनि अड्को थाप्छ होइन भन्छन् नि, त्यसले चाहिँ नि अझै चाहिँ नि आकार चाहिँ नि लिन सक्ने होइन तर्फ चाहिँ नि ध्यान दिन हामी सबैको चाहिँ नि आवश्यकता छ।
हो। एउटा अब यो कुरा उठ्दै गर्दाखेरिमा राष्ट्रपतिको राजीनामाको कुरा गर्दै गर्दाखेरिमा पूर्व राजा ज्ञानेन्द्र शाहको कुरा पनि आउनु स्वाभाविक नै हो।
हजुर
पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यो जुन गतिविधि हिजो नेपालमा भएपछि भन्नुभयो, देशभित्रको आन्तरिक समस्यालाई देशभित्र नै समाधान गर्नुपर्छ भनेर भन्नुभएपछि त्यो कुराले पनि एउटा एक किसिमको अर्थ राखेको छ। उहाँले भन्नुभएको अनुसार बाहिरी शक्तिलाई यहाँ प्रवेश गर्न दिनु हुँदैन र अब राष्ट्रपतिको ठाउँमा एउटा अभिभावकको रूपमा राजालाई राखिदिनु पाए हुन्थ्यो भनेर पनि विभिन्न आन्दोलनहरू भए राजावादीको।
हो त,
त्यस किसिमको अब राष्ट्रपतिलाई हटाइदिएर साँच्चीकै अब सबैको समर्थन हुन्छ भने राजालाई राख्दा के फरक पऱ्यो र है अब?
होइन। अब राजतन्त्रको आवश्यकताको बारेमा होइन, सेरेमोनियल राजतन्त्रको आवश्यकताको बारेमा त अब 1-2 वर्षदेखि नै आवाज उठिरहेछ।
हो
यो 5-7 महिना अगाडिदेखि त अझ जोडतोडले चाहिँ नि उठिरहेछ।
हो
अब यो जेनजी ग्रुप होइन, जेनजी ग्रुपहरूका केही अभियन्ताहरूले बोले अनुसार अहिले राजतन्त्रको चाहिँ नि कुरा उहाँहरूले चाहिँ नि उठाउनु नै भएको छैन होइन।
हो
अब यो सवालमा टेबलमा बसेर चाहिँ नि कुरा गर्दाखेरि निष्कर्ष के निस्किन्छ तपाईँ हामीले अहिले यहाँ बसेर भन्न सक्दैनौँ होइन। अब जनतै हो, अब हिजो चाहिँ नि यो युवाहरूले चाहिँ नि आन्दोलनको प्रतिनिधित्व गरेर आए होइन, सबैजना सबै पक्ष बसेर निर्णय गर्दाखेरि राजतन्त्रलाई पनि एउटा चाहिँ नि स्पेस दिने भनेर चाहिँ निर्णय गर्यो भने त्यो पनि नहुने चाहिँ नि के छ र होइन। आन्दोलनबाटै सबै कुरा चाहिँ तय हुने हो होइन। त्यो सम्भावना चाहिँ नि अब होला नहोला अब उहाँहरूको निर्णय हो।
अब प्रधानमन्त्रीको क्यान्डिडेटहरूमा अहिले यसो नाम चर्चामा आएको व्यक्तिहरू, बाहिर रूपमा देखिएको व्यक्तिहरू भनेको बालेन शाह, हर्क सम्पाङ, अब रवि लामिछानेको पनि कुरा छ। यो बालेन शाह, रवि लामिछाने, हर्क सम्पाङ बिचमै पनि फेरि एकता छैन, उनीहरू आफू आफैमै एकदमै द्वन्द्व छ। अहिले बालेन शाहको नाम सबैभन्दा बढी जेनजी समूहले लिने कारणले चाहिँ अब फेरि उता धरानतिर हर्क सम्पाङ रिसाएको जस्तो देखिन्छ, आक्रोशित भएको जस्तो देखिन्छन्। के भन्दै स्ट्याटस लेख्नु भएको थियो भने हिजो त जनतालाई भेट्नै नचाहने खालको प्रधानमन्त्री चाहिएको हो कि सधैँभरि जनतासँगै काम गर्ने खालको प्रधानमन्त्री चाहियो? तपाईँहरू आफै विचार गर्नुहोस्, म जबरजस्ती गर्दिनँ। तपाईँलाई देशको माया लाग्छ भने, देश जोगाउनुपर्छ जस्तो लाग्छ भने मलाई प्रधानमन्त्री बनाउनुहोस्, म काम गर्छु। तपाईँहरूलाई लाग्दैन भने जेसुकै गर्नु भनेर उहाँको शैली त्यही हो, त्यो तरिकाले लेख्नु भएको छ। भनेपछि त अब यो झनै प्रधानमन्त्री बन्नको लागि जनताले हेरेका पात्रहरूमध्येमा यस्तो किसिमको द्वन्द्व, यस्तो किसिमको मतभेद हुँदाखेरिमा चाहिँ अब प्रधानमन्त्री जो बने पनि विरोध नै भइरहने कारणले झन् देश अस्थिरतामा फसेन अब।
अब यो आन्दोलनको आयोजक भनेको मेन होइन जेनजीहरूको मैले सबैको आवाज चाहिँ नि सुन्दाखेरि उहाँहरू सबैले बालेनकै नाम लिइरहेछन्, तपाईँलाई पनि थाहा होला होइन, बालेनकै नाम चाहिँ नि लिइरहेछन्।
हो हो
उहाँहरू तिनजनामा आपसमा कुरा नमिल्ला होइन, व्यक्तिगत रूपले होइन, सबै कुराको सबै एक अर्काको चाहिँ नि विचार मिल्छ भन्ने पनि छैन। तर अब आन्दोलन गरेर आएकाहरूको बिचमा चाहिँ नि विचार मिल्नु पर्यो। मेन कुरा तिनजनाको बिचमा विचार मिलेन भने त्यसले अर्थ राख्दैन। विचार मिल्नु पर्यो आन्दोलन गरेर आएका र अन्य पनि छन् नि यहाँ होइन, स्वतन्त्रहरू छन्, खालि उहाँहरूले मात्रै चाहेर पनि हुने होइन,
यो जेनजीको प्रस्ताव चाहिँ के छ भने कुनै पनि पार्टीको हुनु हुँदैन।
हुन हुँदैन हो, त्यो भनेको छ
हाम्रो जेनजीमा पार्टीको कुनै पनि यो सदस्य हुनै हुँदैन, स्वतन्त्र व्यक्तिहरू, स्वतन्त्र व्यक्ति मात्रै हुन्छन् भन्दाखेरि अब आन्दोलन गर्नुभन्दा अगाडिदेखि नै यो कुरा उठेको थियो।
उहाँले सुरुदेखि नै हो, आन्दोलन गरेदेखि नै हो नि होइन, हो। त्यसले गर्दा उहाँहरूको अडान ठिक हो होइन, त्यसले गर्दा उहाँहरूको अडान चाहिँ नि ठिक हो, किनभने सुरुदेखि नै हामीलाई चाहिँ पार्टीको कुनै पनि तहका सदस्यहरू चाहिँ देखा पर्न हुँदैन है, हामीलाई चाहिँ नि त्यो मान्य छैन भन्नुभयो होइन।
सदस्य भएको व्यक्ति काम छैन।
त्यही हिसाबले अहिले चाहिँ नि बालेनजीलाई चाहिँ अगाडि सारेको पनि हुन सक्छ उहाँहरूले।
हर्क सम्पाङ पनि छन्, हर्क सम्पाङ पनि छन्, स्वतन्त्र व्यक्ति नै हुन् उहाँ पनि, जनताले आशा गरेकै व्यक्ति हुन्।
हजुर, हर्क साम्पाङ पनि छ, हो हो
र अब फेरि प्रधानमन्त्री बनाउँदाखेरिमा त्यही जेनजीको त्यो 2-4 लाखको मान्छेलाई मात्रै प्रधानमन्त्री होइन, सारा 3 करोड नेपालीको प्रधानमन्त्री मान्ने हुनु पर्यो।
हो,
फेरि अब अहिले प्रधानमन्त्री बनाएर केही समयपछि विद्रोह हुने खालको प्रधानमन्त्री त के काम त्यसको लागि, फेरि देशले यो भार छेक्न सक्दैन।
कामै छैन, कामै छैन, कामै छैन। अब मुलुकले पनि हेर्नुहोस्, अब मुलुकले पनि धेरै आर्थिक क्षति बेहोरिसक्यो। हिजो माओवादी आयो होइन, माओवादीले देशलाई 50 वर्षपछि धकेल दियो, हो कि होइन?
हो।
कुनै पनि सरकारी संरचना चाहिँ बाँकी थिएन। अहिले हेर्नुहोस् त, यो 2 दिनमा के बाँकी रह्यो? नेपाल काठमाडौँ मात्रै नेपाल त होइन, बाहिर पनि हेर्नुहोस् त तोडफोड आगजनी सबै। सरकारी सम्पत्तिलाई टार्गेट किन गरेको मलाई अचम्म लाग्छ। यही सरकारी सम्पत्ति उहाँहरूले नै निर्वाचित गर्यो भने, अब केही दिनमा निर्वाचित गर्यो भने उहाँलाई चाहिने त त्यही होला नि, सिंहदरबारै होला, संसद भवनै होला।
हो।
संसद भवनमा एकजना चाहिने व्यक्ति पनि बस्ने सिट त्यहाँ छैन, बस्ने अवस्थै छैन त्यहाँ।
छैन, छैन, छैन।
के गर्न खोजेको? तोडफोड गर्ने हिसाबले आन्दोलनको सुरुवात त गरेको होइन, अपराध गर्ने हिसाबले आन्दोलन के सुरुवात गरेको त हो होइन। विद्यार्थी युवाहरूले राम्रै मनसाय राखेर गर्नुभयो, तर यहाँ अर्को चाहिँ नि ग्रुपहरू छिर्यो।
अब जो
हेर्नुहोस्,
प्रधानमन्त्री भए पनि यति चुनौती छ कि हेर्नुहोस् त, सबै देशैभरिको जेलबाट कैदीहरू भागे, अपराध अब समाजमा यति व्याप्त हुनेवाला छ कि यो नियन्त्रण गर्नलाई धेरै दशक लाग्नेछ।
बहुत गम्भीर यो हो। हो।
यो जन्मकैदको सजाय पाएका व्यक्तिहरू 25 वर्ष सजाय पाएका अपराधीहरू सबै जेलबाट भाग्न पाएका छन् भनेपछि अब यिनीहरूले समाजमा कति आतङ्क मचाउला।
मिडियामा तपाईँ आउनुभन्दा अगाडि मैले हेरिरहेको थिएँ, चेलीबेटीहरू रोएर होइन, किन चाहिँ नि के अरे सुरक्षा दिन सकेनौ जेलमा, हाम्रो परिवार माथि अपराध गर्ने व्यक्तिहरू पनि हिजो विभिन्न जेलबाट चाहिँ छुटे, हाम्रो ज्यानको ग्यारेन्टी कसले लिने अब होइन? यहाँसम्म भन्न भ्याए एकजना व्यक्तिलाई छोड्ने नाममा हजारौँको सङ्ख्यामा चाहिँ नि होइन जेलबाट कैदी बन्दीहरू जाने अवस्था यो किन आयो भनेर त्यही नानीहरूले नै रोएर चाहिँ नि भन्दै थियो। अब यो त अब हामीलाई भित्री कुरा त थाहा हुँदैन होइन। अब रविजीलाई चाहिँ रविजीले त्यो लेटरै देखाउँदै हुनुहुन्थ्यो होइन, के हो त्यसको आधिकारिकता होइन, अब उहाँहरूलाई थाहा होला।
लेटरै ल्याउनु भयो।
तर एउटा के छ भन्दाखेरि गम्भीर विषय चाहिँ नि भयो कि जेल भनेको तपाईँको।
त्यो लेटरको कुरा गर्दा एउटा कुरा सुनाउन चाहन्छु तपाईँलाई। त्यो जेलकोबाट रवि लामिछानेले देखाएको जुन पत्र थियो नि, त्यो पत्रमा चाहिँ त्यो डेटमा त्यो 2 र 4 24 लेखेको ठाउँमा त्यो 4 चाहिँ पेनले सच्याएको छ क्या।
हजुर हजुर, मैले पनि देखाएको थिएँ त्यो,
त्यसको आशय के हो? त्यो पहिले नै डिजाइन गरेर छापिराखेको थियो र डेट मात्रै सच्याएर दिएको हो कि?
त्यहाँ डेट चाहिँ नि सच्याएछ र डेट सच्याएको ठाउँमा इनिसियल सिग्नेचर पनि छ त्यहाँ होइन, सानो सिग्नेचर पनि छ जस्तो चेकमा।
हो हो। त्यो सामान त्यो त्रुटिले त्यस्तो भएको हो कि त्यो साँच्चीकै के हो?
अब यो हेर्नुहोस्, यो आन्तरिक हो कुरा होइन, आन्तरिक कुरा
यो अघि हामीले भनेको जस्तो डिजाइन बाहिरी देशबाट डिजाइन भएको थियो भन्ने कुरालाई यसले प्रमाण जुन थप प्रुफ गर्छ नि यसले।
हो। मुख्यतः हेर्नु राष्ट्रिय चाहिँ नि सुरक्षालाई ठुलो चाहिँ नि चुनौती भयो। अब कारागारबाट हेर्नुहोस् त कस्तो सङ्गीन अपराधीहरू चाहिँ नि भागेका छन्। समाज अब के होला ल भन्नुहोस् त, हामीले गम्भीरतै देखाएनौँ कि जेल जस्तो ठाउँमा होइन, प्रहरी ठिक छ, प्रहरी जहिले पनि थाकेकै हो, प्रहरीलाई कमजोर त पारेको यिनीहरूले नै हो, कालान्तरका सत्ताले नै हो। कहिले प्रहरीको क्षमता चाहिँ नि सुधार्नपट्टि लागे यिनीहरू? स्वच्छ रूपले काम गर्न दिए पनि चाहिँ नि हुन्थ्यो नि, त्यो पनि भएन। लड्ने फ्रन्ट लाइनर त यही हो। अन्य संस्था अन्य सेक्युरिटीको एउटा ट्याम्मै चाहिँ नि आवश्यकता अनुसारको सङ्ख्या राखिदिनु पर्थ्यो। हेर्नुहोस् यो दुई चारवटा जुन महत्त्वपूर्ण जेलहरू छ, अब कति गाह्रो हुन्छ हेर्नु होला नि। हेर्नुहोस् कैदी बन्दीहरूलाई खोज्न फेरि त्यही प्रहरीले नै दुःख गर्नुपर्ने, अरू कोही जान्न फेरि। अब हेर्नुहोस्, अहिले सशस्त्र प्रहरी नेपाल आर्मीहरूले बर्डरबाट चाहिँ समाति पनि रहेछ क्यारे होइन।
हो,
अब त इन्डियातिर जाने हो अधिकांश,
अब तिनीहरूलाई पहिचान गर्न गाह्रो छ।
गाह्रो छ। अब इन्डिया जाने हो, लुक्ने हो, अवसर पाएपछि फेरि यहाँ आएर अपराध गर्ने। मैले कता कता चाहिँ नि एउटा दोलखाको चाहिँ नि एकदमै पटके जघन्य अपराधी, जघन्य अपराधको केसमा कारा दोलखाकै हो क्यारे जेलमा बसेको व्यक्ति, जसले इन्डियामा बसेर यहाँ चाहिँ नि अपराध गर्थ्यो अरे, त्यो पनि जेलको झ्यालबाट हाम फालेर बाइक चढेर गयो अरे। पछि यसले चाहिँ नि देखाउँछ कि अप्ठ्यारो चाहिँ नि अवस्था। हेर्नुहोस्,
अब जेनजीले गरेको आन्दोलनले सबैले नयाँ नेपाल, एउटा समृद्ध नेपालको कल्पना गरेको थियो, तर देश त झन् झन् अझै विकराल स्थितिमा, झनै द्वन्द्वमा फस्ने जस्तो पो देखियो है अब।
अब हेर्नुहोस्, अहिले चाहिँ नि भर्खरै अब अहिले आन्दोलन हिजो मात्रै होइन मत्थर भएको छ, आज अलिकति हिजोभन्दा अवस्था आज सुधारिएको अवस्था छ होइन। अब यसले हामीले सबै कुरालाई नेगेटिभ आँखाले मात्रै पनि हेर्न हुन्न होइन। हेरौँ कसरी सरकार बन्छ, त्यसमा सहभागी चाहिँ नि को को हुन्छन् होइन, अनि उहाँहरूको सुरुमै गर्ने निर्णयबाटै यो सरकार चाहिँ नि कस्तो हुन्छ देश र जनताको लागि थाहा भइहाल्छ। हेर्नुहोस्, अब अहिले नै सबै कुरालाई होइन हामीले आलोचनाको विषय बनाउनु पनि हुँदैन।